नमामि विघ्नेश्वर पादपङ्कजं। देवं तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। याेगिनीएकादशी महारानी को जय, पशुपतिनाथ भगवान को
परिवार को, समस्त पितृगण को, समस्त भक्तजन को
जय होस्।
श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
चम्पकविनायक गणपति भगवानको।
अब शान्त है,
अब पाठ गरौँ ल।
अब सबैजना शान्त है, एकदमै शान्त। शान्त नहुँदा फेरि गाह्रो हुन्छ, यहाँ बोल्न गाह्रो हुन्छ, घाँटो बेसिसकेको छ। कृष्ण कन्हैया लाल की।
जय हो।
अब यता ध्यान है, यता सुनिँदैन नत्र, यता ध्यान दिउँ है। कोही पनि बोल्नु भएन भने यहाँ सुनिन्छ, नत्र सुनिँदैन।
आज माइक छैन, बत्ती छैन, बत्ती नभएपछि हजुरहरूले सुन्न सक्नुहुन्न, शान्त भएर श्रवण गर्नुहोला। जय होस्,
कृष्ण कन्हैया लाल की, राधा मैया की, चम्पकविनायक भगवान की।
जय हो।
अब मान्छेलाई कन्ट्रोल गर्ने गाह्रो छ, उहाँ पर गएर गरे भए हुन्थ्यो गफ चाहिँ।
छैन, हिँडिसक्नुभयो, हिँडिसक्नुभयो, हिँड्नुभयो, हिँड्नुभयो।
ए होइन, सबैजना चुप लाग्नुपर्छ, बोल्नुहुन्न। कृष्ण कन्हैया लाल की।
जय होस्।
अब आजको एकादशीको चाहिँ कृष्ण आषाढ कृष्ण एकादशी अथ आषाढ कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच। यो निर्जला पछिको है। युधिष्ठिर उवाच ज्येष्ठ शुक्ले निर्जलायां महात्म्यै वै श्रुतं मया आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच व्रतानाम् उत्तमं राजन् कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्य सिते पक्षे योगिनी नाम नामत एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसाराणामवज्ञानां पाररूपा सनातनी सनातनी जगत्त्रये सारभूता योगिनीति नराधिपः। कथयामि कथां यस्या पौराणीं पापहारिणीम् अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः। तस्यासीत् पुष्पबटुको हेममालीति नामत तस्या पत्नी स्वरूपा च विशालाक्षीति नामतः। न सतस्य स्नेह संयुक्ता कामपाशवशं गता मानसात् पुष्पनीचयः मानीय स्वगृहं स्थितः। पत्नी प्रेम समायुक्तो न कुरे कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनम्। मध्याह्न समये राजन् पुष्णानि च समीक्षते। हेममाली स्वभावने रमते हि तया सह। यक्षरात् प्रत्युवाचादमालातिक्रमकोपिता कस्याचन्नायति यो यक्ष हेममाली सुदुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः यक्षरुवाचः। विनता कामुपो देहे रमते स्वस्या नृपः। तेषां वाक्य समाकर्ण कुबेरो कोपपूरितः। आह्वयामास तं तूष्णं बटुकं हेममालिनं ज्ञात्वा कालत्वयं सोऽपि भयव्याकुललोचनः। आजगाम नमस्कृत कुबेरस्याग्रतस्थितः तं दृष्ट्वा धनद क्रुद्धं कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्ट कोपाविस्फुरिताधर। धनदोवाच रे पाप दुष्ट दुर्वृत्त्या वृतवान् देवहेलनं ततो भव वित्रयुक्तो वियुक्त कान्तया सदा। कस्मात्तस्मादादन् ददाद्वस्तौ यज्ञस्थानमथाधनम्। इत्युक्ते वचने तेन तस्मात्स्थानात् पपात स। महादुःखं विभूतस्य कुष्ठपीडितविग्रह न तोयं न भक्ष्यं च वने रौद्रं भयत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि छायायां पीडिता तनुर्निर्घोष अत्यन्तपीडितः। शिवपूजा प्रभावेन मृति तस्य न लुप्यते। पातकेनाभिभूतोऽपि कर्मं सर्वानुस्मरण प्रममाण ततो गच्छ मध्ये पर्वतोत्तमम्। तत्रापश्यन् मुनिवरं मार्कण्डेय तपोनिधिं तस्या तु विद्यते राजन् ब्राह्मणो दिनसप्तकम्। आश्रमे गतस्तस्य ऋषे ब्रह्मसदस्मं ववन्दे चरणौ तस्य पुरत दुरत पाप कर्मकृति। मार्कण्डेय मुनिवरो दृष्टा तं कुण्ठितं तदा परोपकारणार्थाय साहुदेयं व्रतमप्रवृत्तं। मार्कण्डेय उवाच कस्मात् कण्ठवियुक्तस्तं कुतो दे विद्यतरो यसि इत्युक्त प्रत्युवाच मार्कण्डेयो दधिमतः। हेममाल्युवाच यक्षस्यानुचरो हेममालिति नाम नामत मानसान् पुष्पचीय प्रत्ययं मुनिः। शिवपूजा बेलायां कुबेराय समर्पय एकस्मिन् दिवसे काललोपस्य विहितो मयः। पत्नी सौख्य प्रमत्तेन काम व्याकुल चेतस ततः क्रुद्धेन सप्तोऽयं राजा राजेन वै मुनिः। कुष्ठाभिभूत सञ्जातो विभक्त कान्तया सह अधुना तव सान्निध्यो प्राप्तो हि शुभकर्मणा सतां स्वभावयचित्तं परोपकारणक्षमम् इति ज्ञातमुनिश्रेष्ठ साधि मां च कृतैनशम्। मार्कण्डेय उवाच त्वया सत्यमिहं प्रोक्तं नासत्यं भासितं यत अतो व्रतपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे यं योगिनी व्रतमाचरं तस्य व्रतस्य पुण्येन कुण्ठात् त्वं मुच्यते ध्रुवम् इति वाक्यस्मुने श्रुत्वा दण्डवत् पतितो भुवि उत्थिता पिता च मुनिना बभुवाविति हर्षितः। मार्कण्डेय उपदेशेन कृतं तेन व्रतोपहं तद्व्रतस्य प्रभावेन देवरूपो बभूवः। समयं कान्तया लेभे बभुजे सख्यमुत्तमम् इति दिग्विधं नरनृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजां भोजनस्तूय तत्फलं समाप्नोति योगिनी व्रतकृन्नरः। महापाप प्रशमनी महापुण्यं फलप्रदं शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपः। शुचौ कृष्ण एकादशी ते कथितं योगिनी नृपः। इति श्री ब्रह्मवैवर्त पुराणे आषाढ कृष्ण एकादशी योगिनी व्रत महात्म्यं सम्पूर्णं। हरि ओम तत्सद्, हरि ओम तत्सद्, हरि ओम तत्सद्।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समय ढाड मात्रै त्यसरी तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की, योगिनी एकादशी महारानी की, चम्पकविनायक भगवान की, आज की आनन्द की, भरता परिवार की, समस्त पितृगण की।
जय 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 हो, जय जय हो, जय होस्, उद्धार होस्, जय होस्, जय जय।
अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। यो एकादशी आजकी कृष्ण पक्ष, आषाढ कृष्ण पक्षको एकादशी हो। यहाँ चाहिँ ब्रह्मवैवर्त पुराण अन्तर्गतको यो महात्म्य हो। अब ध्यान उता बाहिर नलानु है, बाहिर जेसुकै आओस् हामीलाई बाधा गर्ने होइन त्यसले, त्यसैले ध्यान यता। त्यसै हुनाले यहाँ युधिष्ठिरलाई कृष्णले बताउनु भएको छ। यहाँ युधिष्ठिरले प्रश्न गर्नुभएको छ, हे भगवाने, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै सुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। यहाँ प्रश्न गर्नुभयो, मैले निर्जला एकादशी हजुरले मलाई सुनाउनु भयो, निर्जला एकादशीको बारेमा मैले सुने, अब मलाई आषाढ कृष्णमा पर्ने एकादशीको नाम के होला? कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, हे भगवान श्री कृष्ण, आजको व्रतको विधि बताउनुहोस्। त्यो एकादशी व्रत कसले गरेको थियो त? आजको एकादशी व्रत कसले गरेको थियो सबैभन्दा पहिला भनेर कृष्णसँग सोधेपछि कृष्णले बताउनु भयो, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्ति मुक्ति प्रदायकम। एकादशी भन्ने बित्तिकै व्रत बस्न, व्रत भने के हो त भन्दा सबैभन्दा पहिला व्रतको बारेमा बुझ्नुपर्छ। व्रत भनेको नखाँदैमा व्रत हुने होइन। खानेकुरा नखाएको छ, अरू अरू अरूको कुरा गरेर घरतिरै बसेको छ भने त्यो व्रत हुँदैन। खानेकुरा नखाँदैमा व्रत हुने होइन। व्रत भनेको के हो त भन्दा भगवानलाई आफ्नो मनबाट कुनै बेला पनि नछोड्नु अथवा ईश्वरलाई सम्झिरहनु चाहिँ व्रत हो। भात नखानु मात्रै व्रत होइन।
मात्रै भयो।
न तु कायस्य शोषणम भनेको छ। न तु कायस्य शोषणम भनेको शरीरलाई सुकाएर शरीरलाई मेन्टेन गर्नु मात्रै एकादशी व्रत होइन है भनेको छ। अहिले त एकादशी व्रत लगभग एक दिन नखाँदा पनि भइहाल्छ, अलि दुब्लाइन्छ कि भनेर पनि लिने मान्छे छन् धेरै, छैनन्? छन् कि छैनन् त? त्यसै हुनाले त्यो शरीरलाई मेन्टेन गर्नु, सानो शरीरलाई बनाउनु मात्रै एकादशी व्रत होइन है भनेको छ। न तु कायस्य शोषणम भनेको शरीर सुकाउनु मात्रै व्रत होइन है भनेको छ शास्त्रले।
काय
शरीर सुकाउनलाई अहिले योग गर्न मान्छे बढेर मरेर लाग्यो किन त भन्दा बुद्धि सपार्न पनि होइन, मन थिर गर्न पनि होइन, शरीर मेन्टेन गर्न मात्रै हो। वास्तवमा योगको अर्थ त के छ त भने दोस्रो तेस्रो सूत्र पतञ्जलीले बताउनु भएको छ, योग चित्तवृत्ति निरोध भनेको छ।
चित्तवृत्ति निरोध
ल हेर्नु त, हिजो योग दिवस थियो, ल हेर्नु है म भन्छु। अब अहिले मान्छे शरीर सुकाउने मात्रै, शरीर मात्रै बनाउन खोज्यो। शरीर बनाउनु पर्ने होइन, मन बनाउनु पर्ने हो। बनाउनु पर्ने कुरा मन छ। अब जति शरीर दुब्लो भए पनि मन दुखी भयो भने मान्छे सुखी हुन सक्छ? त्यसैले मनलाई मात्रै सुखी बनाउनु पर्छ शरीर भन्दा पनि। शरीर त खाएन भने सुकेर गइहाल्छ नि। त्यसै तपाईँ एक महिना नखानुहोस्, दुई महिना नखानुहोस्, शरीर त्यसै सानो चाहिँ हुन्छ नै। नखायो भने शरीर सानो हुन्छ, तर मनलाई चाहिँ बनाउनका लागि विभिन्न योग, साधना, तपस्या, समाधि, यज्ञ यज्ञादि इत्यादि शास्त्रका सम्पूर्ण साधन मनलाई ठिक गर्नका लागि मात्रै हो, शरीर ठिक गर्न होइन। शरीर त नखाने बित्तिकै अन्नको भण्डार त हो नि यो। अन्न खाएन भने यो शरीर त्यसै सुकेर गइहाल्छ।
गएन।
खाना नछोड्या भएर त्यो कृष्ण कन्हैया लाल कि खाएको छैन भने चाहिँ फलफुल, रोटी 10वटा खान्छौँ अथवा फलफुल खान्छौँ अथवा पानी खान्छौँ अथवा दही खान्छौँ अथवा दुध खान्छौँ।
मैले भात खाएको छैन भन्यो, पिठो रोटी 10वटा खायो। दुध खान्छौँ, दुध खायो हुन्छ, चिया खान्छौँ, भात खाएको छैन भन्छौँ, 4 गिलास चिया खान्छौँ।
यसले पनि हामीलाई के हुन्छ त भन्दा यो पनि खानाको भन्दा बढी त्यसले काम गर्छ। त्यसै हुनाले हामीले खानै छोड्नुपर्छ। के त भन्दा कथा उपनिषदमा आउँछ, उपमन्यु नाम गरेका ऋषिलाई गुरुले केही पनि खान नदिँदा पठाउँदाखेरि एक फेरि गाईको दुध खानुभएछ, गाई चराउन जाँदा गाईको दुध स्वारेर गएर गाईको थुनमा गएर चाप चाप खानुभएछ। अब तेरो शरीर मोटो छ, तँ चाहिँ दुध नखा है, गाईको दुध नखा भनेर गुरुले पठाउनु भयो। अब खान बानी लाग्यो मान्छे, उसले त गाईको बाछोले दुध खाँदाखेरि त्यो फिज फिज मात्रै खाने गरेछ। ल हेर्नु है, त्यो उपनिषदको कथा भनिरहेको छु मैले। दुधको फिज फिज मात्रै खाने गरेछ। त्यो झम्का मारे बेलामा बाछोले जुन फिज निकाले हुन्छ त्यो फिज खान, तँ त मोटै छस्, गुरुले आउने बित्तिकै गुरुले सोध्नुभयो, तँ त मोटै छस्, तैँले खान छोडेको छैनस्, तैँले के खाइस् त भन्दा गुरु मैले दुध चाहिँ खाएको होइन, बाछाले निकाले त्यो फिज मात्रै खायो। ल हेर्नु जे खाए पनि यति खाए पनि हाम्रो शरीर बन्छ नै। त्यसै हुनाले के गर्ने त भन्दा व्रत भनेको भगवानलाई नबिर्सनु चाहिँ व्रत हो। भगवानलाई बिर्सेर जुनसुकै कार्य गरे पनि जति शरीर सुकाए पनि त्यसको अर्थ छैन। त्यसैले सर्वपापक्षयकरम भुक्ति मुक्ति प्रदायकम, व्रत भनेको भगवानलाई सम्झनाले भोग र मोक्ष पाइन्छ भनेको छ। यस लोकमा भुक्ति मुक्ति भनेको छ होइन। भुक्ति भनेको भोग, यस लोकमा सुख र परलोकमा मुक्ति त हो नि। हामीले चाहे यति दुईटा कुरा होइन र। यस लोकमा बस्ने जेल हामीलाई सुख होस्, त्यसपछि मरिसकेपछि मोक्ष होइयोस्, यही होइन हामीले चाहेको यही हो। त्यसै हुनाले यहाँ भन्नुभयो, कृष्ण भन्नुहुन्छ, आषाढस्य सिते पक्षे योगिनी नाम नामत एकादशी नृप श्रेष्ठ महापातक नाशिनी। एकादशीको व्रत गर्नाले महापातकलाई नाश गर्दछ भनेको छ। अब एकादशी पनि दुविधा छ, लौ यो त मार्तको रे, यो चाहिँ वैष्णवको रे भनेर यसमा धाँधली परेको छ, यसैमा परेको छ। यो चाहिँ हाम्रो भन्छ एउटा पक्षले, अर्को पक्षले यो चाहिँ हाम्रो होइन भन्ने पक्ष परेको छ। त्यो के हो त भन्दा वैष्णव को हो त भन्ने हामीले नबुझ्या हुनाले, वैष्णव भनेको को हो त भन्दा यो उत्तराखण्डमा शालिग्राम पुज्ने जति सबै वैष्णव भएको कारणले गर्दा हामी सबैले के व्रत लिन्छौँ त भन्दा द्वादशी प्रधान व्रत लिन्छौँ यो भारतवर्षको उत्तराखण्डका जतिले। अब दक्षिण भारतमा गइसकेपछि अर्कै नियम छ त्यहाँ, त्यहाँ चाहिँ मार्त र वैष्णवानाम एकादशी छुट्टै छुट्टै उनीहरूको चाहिँ कट्टरता छ। दक्षिण भारतमा गएपछि जहाँ भगवान शङ्कराचार्यको जन्म हो, जहाँ रामानुजको जन्म हो, त्यहाँ चाहिँ कट्टरता छ है, यतापट्टि चाहिँ आएपछि छैन। अब वैष्णवले हामीले चाहिँ के भन्छौँ, यो त वैष्णवको भने खर्लक्कै छोडिदिउँ भने पनि काम लागेन, किनकि हाम्रा घरमा शालिग्राम हामी पुज्छौँ, पूजा गर्छौँ, हामी वैष्णव त्यसै छौँ। त्यो वैष्णवको परिभाषा नबुझ्या हुनाले यहाँ दुविधा परेको छ हामीलाई चाहिँ नेपालमा चाहिँ आएर। उत्तराखण्ड भनेको यो मानौँ मेघालय, आसाम इत्यादि गरिएका यी सबै त यी उत्तराखण्ड त हो नि हाम्रो, होइन र? यी जुन जुन केदारनाथ छ, बद्रीनाथ छ, यतापट्टि भेगमा आइसकेपछि हामीले चाहिँ यो शालग्रामको पूजा गर्ने हुनाले हामी चाहिँ वैष्णव। हामीले चाहिँ विष्णुलाई पाञ्चायनमा पनि विष्णुलाई मुख्य मानेर पूजा गर्ने गरेको छ, शिवलाई मुख्य मानेको छैन हामीले। हामीले बिचमा शालग्राम राखेर थालीमा वरिपरि अरू देवता शिव राखिन्छ अथवा दुर्गा राखिन्छ अथवा उतापट्टि सूर्यनारायण राखिन्छ। यसरी हामी पूजा गर्दै आएको हुनाले हामी सबै वैष्णव। वैष्णव होइन, टीका लगाएको छैनौँ भन्न पाइएन, हामी त्यसै वैष्णव छौँ। कृष्ण कन्हैया लाल की।
जय हो।
भक्तले यो बुझ्नु पर्यो पहिला कुरुमा। यहाँ त सबै शिव, यो
खाएर टिका लाउन मात्रै भयो।
आजको एकादशीमा सबै शिवको कथा मात्रै छ। यहाँ त कुबेरको कथा छ। कुबेर त शिवका सबैभन्दा प्रमुख भक्त कुबेर हुन्। यहाँ कुबेरको कथा छ। शिवजीको पूजा गर्दाखेरि यहाँ कुबेरको कथा म एकछिनपछि बताउने छु। यहाँ बताएको छ, संसारार्णव ममाज्ञानाम पाररूपाम सनातनी। सनातनी भने कि उनै के हो त भन्दा एकादशी महारानी हुन्। सनातनी, सनातनीले मात्रै लिन्छ एकादशीको व्रत, प्रणामीले लिँदैनन्, लिन्छ त? प्रणामी धर्मकाले एकादशी जरुरत छ? त्यसै हुनाले जो सनातनी छ उसले चाहिँ यो एकादशी व्रत गर्छ। जगत्त्रये सारभूतां योगिनीति नराधिप कथयामि कथं यस्या पौराणीं पापहारिणीं। कि यो एकादशी व्रत चाहिँ सम्पूर्णको सारभूत छ। त्यसैले यो त 15 दिनमा आउने हो नि त, दिनै पछि गएर भनेको छैन। 15 दिनमा एक दिन हामीले भगवानलाई सम्झन सक्छौँ। सम्झना त दिनैकै सम्झनु पर्ने हो, तैपनि व्रतको विधान त 15 दिनमा एकचोटि छ होइन। 15 दिनमा एकचोटि दिनभरि सम्झनलाई सकिन्छ, सकिन्छ होला भनौँ। अब सम्झे त छैन, बिहानभरि त्यसै बित्या छ, यहाँ आउन्जेल चाहिँ लगभग सम्झेकै छ। त्यसै हुनाले अलकाधिपतिर्नाम्ना कुबेरो शिव पूजक तस्यासीत् पुष्पबटुको हेममालीति नामतः। अब अलकापुरीका राजा को त भन्दा कुबेर हुनुहुन्छ। कुबेर चाहिँ भगवान शङ्करका परम भक्त। कुबेरले सारा सम्पत्ति पुष्पक विमान, रावणको दाई कुबेर, सौतेनी आमाको छोरा, रावणको दाई हो कुबेर। त्यो कुबेरबाट रावणले लङ्कापुरी, त्यो स्वर्णमय लङ्का त आफ्नो दाईले दिया। कुबेरले भगवान शङ्करबाट स्वर्णमय लङ्का प्राप्त गरे। पुष्पक विमान र त्यो लङ्का नगरी चाहिँ दाईबाट लुटेर लिया रावणले।
हामीलाई थाहा थिएन नि थियो त। त्यसै हुनाले कुबेर चाहिँ शिवका पूजक, शिवका परम भक्त कुबेर। कुबेरले के गरे त एकपटक भने शिवपुराणमा आउँछ, हे भोलेनाथ भगवान शङ्कर, मैले आजसम्म हजुरको पूजा गरेको छु, मैले गौरीलाई देखेको छैन, म चाहिँ गौरी सहित हजुरको पूजा गर्न चाहन्छु भने हुनाले गौरी प्रकट हुनु पर्यो। गौरीलाई प्रकट गराउने नै कुबेरजी हुनुहुन्छ। ल हेर्नु त, यहाँ शिवको पूजक थिए उनी, त्यसै भएको हुनाले शिव पुराणमा गौरीको उपासक भएको कारणले गर्दा सम्पूर्ण रुद्र संहितामा पार्वती खण्ड, पहिला सती खण्ड, त्यसपछि पार्वती खण्ड आएको छ। यो कुबेरले पूजा गरे हुनाले कुबेरले भगवान शङ्करको गौरी सहित म हजुरको दर्शन गर्छु भने हुनाले पार्वती प्रकट हुनु पर्यो, गौरी प्रकट हुनु पर्यो। बोलिए भोले भण्डारी भगवान की।
जय हो।
अब यस्तो कथा छ, यो वैष्णवहरूले पढ्न पर्छ यो एकादशी। ल सामान्य कुरा रहेछ त यो कुरा, अनि शिवलाई निन्दा गरेर भो। त्यसैले शिव, जसले शिव भक्तले कुनै पनि देवतामा भेद गर्न पाइँदैन। शिव भनेकै विष्णु हो, विष्णु भनेकै शिव हो। शिवस्य हृदयं विष्णु, विष्णुस्य हृदयं शिव।
विष्णु हृदयं शिवः।
वैष्णवले भने हिजो मार्ताहरू जतिले यहाँका नबुझ्ने जतिले के भनेका छन् त भन्दा आज त एकादशी तिथि नै छैन, एकादशी त बिहानै सकियो, सकिएर के भयो त? त्यसैले त द्वादशी प्रधान एकादशी लिनु पर्यो, त्यसैले लिनु परेको हो। त्यसैले यहाँ के गरे त भन्दा कुबेरले भगवान शिवको पूजा गर्न थालेका थिए। एक समय शिवको पूजा गर्नका लागि हेममाली नाम गरेको एउटा माली थियो, त्यो मालीलाई शिवको पूजा गर्नका लागि फुल लिनका लागि पठाएको थियो कुबेरले। तस्य पत्नी सुरूपा च विशालाक्षी नाम त सतस्या स्नेह संयुक्ता काम पाशवशं गतः। अब विशालाक्षी नाम गरेकी हेममालीकी पत्नी थिए, दुवैजना फुल टिप्न भनेर कुबेरको पूजामा शिवको पूजा गर्नका लागि कुबेरलाई फुल लिन भनेर गएका थिए। कुबेरजीले पठाउनु भएको थियो। त्यहाँ के भयो त भन्दा पति पत्नीको मोहमा मायामा भुलिएर शिव पूजा गर्नका लागि फुल ल्याउन ढिला भयो। शिव पूजा गर्ने बेलामा फुल आइपुगेन। नआइपुग्दाखेरि अब कुबेरले श्राप गर्न लागे। मानसात् पुष्पनिचय मानीय स्वगृहं स्थित पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरले पूजा गर्ने बेलामा फुल आइपुगेन, ल्याएनन्, उनी घरमै पत्नीसँगै भुलेर बसेछन्, मायामा भुलेर बसेछन्, उनले भुलेछन्, बिर्सेछन्। कुबेरो देव सदने करोति शिव पूजने मध्याह्न समय राजन पुष्णानि न समीक्षते। मध्याह्न समयमा शिवको त पूजा गर्ने कहिले? मध्याह्नमा हो नि। पार्वतीले पूजा गरे पनि, तीजमा पूजा गरे पनि शिवलिङ्ग बालुवाको शिवलिङ्ग बनाएर मध्याह्न कालमा पूजा गरे हो, 12 बजे पूजा गरे हो। त्यसैले मध्याह्न कालमा पूजा गर्नका लागि पुष्प टिप्न भनेर गएका थिए, आउँदै आएनन्, पूजा सकिन लागिसक्यो, फुल आइपुगेन। हेममाली स्वभवने रमते हि तया सह यक्षराट प्रत्युवासाथ कालातिक्रमको पिता। अब केही समयपछि कुबेरले थाहा पाए यी दुष्ट पत्नीसँग मोहित भएर बस्या रहेछ भन्ने कुरा थाहा पाइसकेपछि असाध्यै रिसाएर जब हेममाली आइपुग्यो, आइपुगिसकेपछि उसले श्राप गर्न लागे कुबेरले। यक्ष भने यक्षका राजा कुबेर, कुबेरले श्राप गर्न लागे। वनिता कामुको गेहे रमते स्वयया नृप तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः। तिमीले मलाई नसोधिकन शिव पूजामा बाधा पारेका हुनाले हे हेममाली, अब तिमी के हो त भन्दा पत्नीबाट वियोग हुनु परोस्, तिमी पत्नीबाट वियोग हुनु परोस् र तिमीलाई के श्वेत नाम गरेको रोग लागोस्, कुष्ठ रोग लागोस् भनेर श्राप गरे। त्यसैले कुष्ठरोग लागेका व्यक्ति पनि अछुतो मानिन्छ शास्त्रमा, कुष्ठरोग पनि हो। र अर्को कुरा त्यो सेतो पाण्डु रोग हुन्छ नि त, त्यो दुबी जस्तो रोग, त्यो दुबी लाग्यो भने पनि त्यो व्यक्ति लक्षणले युक्त पण्डित मानिँदैन, त्यसलाई पूजा गर्नु हुँदैन भनेको छ शास्त्रमा। त्यसैले आजगाम नमस्कृतं कुबेरस्य अग्रतस्थित तं दृष्ट्वा धनद क्रुद्धं कोप संरक्तलोचनः। असाध्यै रिसाए उनी कुबेर।
शिवको पूजामा बाधा पारे हुनाले कुबेर धेरै रिसाए। रिसाइसकेपछि प्रत्युवास रुषाविष्ट कोपाद्वि फुरिताधर रे पाप रे पाप दुष्ट दुर्वृत्य कृतवान देवहेलनम। देवताको पूजा, शिवको पूजामा हेला गरे हुनाले हे दुष्ट, हे हेममाली, ततो भव विश्व स्तोत्रयुक्तो वियुक्त कान्तया सदा तस्मात् स्थानात् दपस्तद्दौ गच्छ स्थान मदानदम। अब तिमीलाई पत्नीबाट वियोग हुनु परोस् भनेर कसले श्राप गरे? कुबेरले श्राप गरे। त्यसपछि कुष्ठरोगद्वारा महादुःख होस् भन्दै न त स्तोयं न भक्ष्यं च न वनेर रौद्र भयत्यसौ न सुखं दिवसे तस्या न निद्रां लभते निशि। अब त्यसपछि त कुष्ठरोग लागेका कारणले गर्दा उनले खान पनि पाएनन्, न भक्ष्यम। पहिला शिवको पूजामा त्यति उनले जानेर शिवको विरोध गरे त होइन, तर बाई चान्स त्यस्तो हुन गएको थियो। उनले अब खान पनि पाएनन्, पानी पनि खाएनन्, कुनै अरू चिज पनि खान पाएनन्। अब एक समय न दिउँसोमा सुख भयो, भोक लागेको छ, न रातिमा सुत्न सके, किनकि रोग पनि लागेको छ, भोक पनि लागेको छ। न निद्राम लभते निशि, निशि भनेको रात्रमा, रात्रमा निद्रा पनि छैन। त्यसैले छायायाम पीडिता तनुर्निर्दयो अत्यन्त पीडित शिव पूजा प्रभावेण स्मृति तस्य न लुप्यते। शिव पूजामा सधैँ फुल ल्याउने गरे हुनाले उनको चाहिँ ती धेरै दुःखले पीडित हुँदा पनि, दुःख पाउँदा पनि भगवानको भक्ति चाहिँ छुटेन छ। त्यसै हुनाले दुःख पाइयो भने पनि भगवानमा भक्ति छ भने त्यो व्यक्ति एक दिन एक दिन के हुन्छ? सफल हुन्छ। भगवानमा भक्ति हरायो भने दुःख पाए पनि खत्तम भयो। अब यहाँ त्यहाँ ऐना नाच्ने व्यक्ति नै आउनु भएको थियो, हाम्रो राजु पनि यहाँ छन् होइन र। अब त्यो शास्त्रले निषेध गरेको कुरा खाएको पनि छ, भगवानको भक्ति पनि छ, छैन त? छ कि छैन त? विरोध त छैन नि त, छ त? त्यसै हुनाले त्यो स्मृति जाँदैन। भगवानको भक्त छ भने बिग्रिरहँदा, मान्छे बिग्रिँदा पनि भगवानको भक्ति छुट्दैन। आश्रमं जगतस्तस्यं ऋषे ब्रह्म सदस्त्वया बबन्दे शरणं तस्यं दूरतं पापकर्म कृति। अब त्यसै हुनाले उनी के गए त एक समय जङ्गलमा घुमिराखेका थिए। तत्र पश्य मुनि वरं मार्कण्डेय तपोनिधिं पश्यास्यु विद्यते राजन ब्रह्मणो दिन सप्तकम। 7 दिनपछि उनी कहाँ पुगेछन् त भन्दा उनी चाहिँ जङ्गलमा पुगे। जङ्गलमा पुग्दा मार्कण्डेय मुनिलाई देखे उनले। तत्र पश्यन् मुनिवरं मार्कण्डेय तपोनिधिं तस्यासु विद्यते राजन ब्रह्मणो दिन सप्तकम। 7 दिनपछि उनी कहाँ पुगे? मार्कण्डेयका आश्रममा पुगे। आश्रमं जगतस्तस्यं ऋषि ब्रह्म सद परम भवन्दे चरणौ तस्यं दूरत पाप कर्म कृति। आफ्नो पापका कारणले गर्दा परैबाट नजिक आउन सक्दा त आफूले पाप कर्म गरे व्यक्तिले मैले गरेको छु भन्ने त थाहा छ नि, यहाँ नजिक आएर बोल्ने सामर्थ्य हुन्छ त। अब नराम्रो कर्म गर्ने व्यक्तिलाई भगवान् सम्झे पनि परैबाट हेर्न मात्रै सक्छ, नजिकै त आउन सक्दैन नि, सक्दैन। त्यसैले दूरतै बबन्दे चरणौ तस्यं दूरत पाप कर्मकृत। आफ्नो पापका कारणले गर्दा उसले परैबाट ऋषिलाई प्रणाम गर्यो। नजिकै जाँदा त गडबड हुन्छ नि, नाक थुन्नु परेन, बिग्रिया मान्छेको त नाक थुन्नु थाल्नुपर्छ जहाँ जाँदा पनि। त्यसैले मार्कण्डेय मुनिवरो दृष्टातं कुण्ठितं तदा परोपकरणार्थाय समाहुय देयम प्रविधि। अब त्यसपछि के गरे, सोध्न थाले मार्कण्डेयलाई, हे मुनिवर, प्रणाम गरिसकेपछि यो आज किन आयो भन्ने लाग्यो मुनिलाई। त्यसपछि कस्मात् कण्ठाभि भूतस्थं कुतो विद्यतरो यसी इत्युक्त प्रत्युवाचाथ मार्कण्डेय च धीमता। मार्कण्डेयले यसो हेर्ने बित्तिकै यो मान्छेको बुद्धि यस्तो छ, ऋषिमुनिले हेर्दा थाहा हुँदैन त, हामीले थाहा पाउँछौँ। हामीले त मान्छे बिग्रेको सध्य आयो कि विसध्य आयो भन्ने कुरा वर हेर्ने बित्तिकै थाहा हुन्छ नि, थाहा पाइँदैन? हामी त थाहा पाउँछौँ भने ऋषिमुनिहरू त त्रिकालदर्शी, माथिबाट चरणदेखिबाट माथिसम्म हेर्दा यो मान्छे यति नै क्वालिटीको हो भन्ने त्यसै थाहा हुन्छ, हुँदैन र? थाहा पाउनुभयो, उसको बुद्धि थाहा पाउनुभयो। त्यसपछि अब के भन्यो त? अब त्यो हेममालीले भन्न थाल्यो यता, हे मुनिवरी, यक्ष राजा अनुचरो हेममालीति नाम त मानसात पुष्प चिनय मानीय प्रत्यहम मुने। मैले त एक दिन गडबड गरे हो, एक दिन त्यस्तो पर्न गएछ, आजसम्म मैले पाप कर्म गरेको थिइनँ। एक फेरि चाहिँ शिवको अनुचर कुबेरलाई सधैँ शिव पूजा गर्न फुल ल्याइदिने गरेको थिएँ। एक दिन मैले भुलेछु। एक दिन भुल्दा समेत यस्तो भयो भने सधैँ गरियो भने के होला ल भन्नु त? एक दिन भुल्दाखेरि मान्छेको मति यस्तो भयो, एक दिन गडबड गर्दा, अलिकति समय गडबड गर्दाखेरि। त्यसै हुनाले शिव पूजन बेलायाम कुबेराय समर्पये एकस्मिन् दिवसे काल लोपवितयो मया। मैले एक दिन शिव पूजामा फुल ल्याउन सकिनँ, ल्याउन ढिला गरेछु। त्यसै हुनाले पत्नी सौख्य प्रमत्तेन काम व्याकुल चेतसा तत क्रुद्धेन सप्तोयम राजेन वै मुने। पत्नीसँग भुल्दा भुल्दै गफ गर्दा गर्दै ख्याल ठट्टा गर्दा गर्दै त्यहाँ रमाउँदा रमाउँदै शिव पूजा गर्ने बेला घर्केछ, मलाई थाहा भएन, एकछिन ढिला भयो नि होस् भन्ने पनि भयो होला। त्यसो हुनाले मैले दुःख पाएँ। हे ऋषिवर, पत्नीसँग भुल्दाखेरि मैले शिव पूजामा फुल लिएर जान सकिनँ। त्यसै हुनाले कष्टाभिभूत सञ्जातो विभक्त कान्ते आस अधुना तव सानिध्यम प्राप्तोस्मि शुभकर्मणा। मलाई शुभ कर्म गर्ने प्रेरणा दिनुहोस् हे ऋषिवर। मैले अहिले मलाई रोग पनि लागेको छ, म पत्नीबाट वियोग पनि भएको छु। त्यसै हुनाले हे ऋषिवर, अधुना तव सानिध्यम प्राप्तोस्मि शुभकर्मणा, मेरो मनबाट शुभ कर्म गर्ने प्रेरणा हजुरले दिनु पर्यो भनेर ऋषिसँग उनले प्रार्थना गरे। मार्कण्डेयले भन्न थाले, हे हेममाली सुन हेर, त्वया सत्यमिहं प्रोक्तं न सत्यं भासितं यत अतो व्रतोपदेशं ते करिष्यामि शुभं प्रद। अब तिमीले उसो भए व्रत गर, भगवानको व्रत गर। व्रत गरिसकेपछि प्राप्त नहुने कुरा केही छैन, किनकि सबै कुरा हामी अजर अमर गराउने नै भगवानको स्मरणद्वारा हो। अरूद्वारा त हामी बाँच्ने उपाय छैन। हामीले 10 करोड धन जम्मा गरौँ हामी बाँच्न सक्दैनौँ, धन खर्च गरेर नि बाँचिँदैन। मुटु फेर कलेजो फेर प्राणै हाल्न त डाक्टरले कहाँ सक्छ र? सक्छ? सबै कुरा फेर्दा पनि हामी बाँच्न सक्दैनौँ नि त, जति धन होस् न। त्यसै हुनाले बाँच्न सकिँदैन। प्राण हाल्न सक्ने सामर्थ्यको डाक्टर कुनै पनि वैज्ञानिक अझसम्म बनेको छैन। त्यसै हुनाले वैज्ञानिकै पनि मर्न पर्छ नि त, काल आउँछ नि त उसको पनि। त्यसै हुनाले अब के गर त भन्दा आषाढस्य कृष्ण पक्षे त्वं न योगिनी व्रतमाचर तस्य व्रतस्य पुण्येन कुण्ठा त्वं मुच्यते ध्रुवम्। त्यसै हुनाले आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी नाम गरेकी एकादशी पर्दछिन्। ती एकादशी कुण्ठात भनेको कुण्ठारहित भएर, कुण्ठारहित भनेको के हो त? कुण्ठारहित इति वैकुण्ठ हो नि त। वैकुण्ठ धामको अर्थ पनि कुण्ठारहित हुनु हो। ल है, मरेपछि वैकुण्ठमा बास होस् भन्ने गरेको छ कि छैन? मरेपछि वैकुण्ठमा बास होस् भन्ने गरेका छौँ हामीले। वैकुण्ठ भने के हो त भन्दा कुण्ठारहित ठाउँ। कुण्ठारहित भनेको हाम्रो यो मनलाई के पनि सम्झन नसक्ने अथवा मनलाई मार्न पर्यो अनि त्यो कुण्ठारहित हुन्छ। कुण्ठारहित भनेको मनमा भएको जुन सङ्कल्प छ नि, शुभ सङ्कल्प अथवा अशुभ सङ्कल्प, हाम्रो मनले गर्ने सङ्कल्प नै हटाउनु पर्छ, निवृत्ति गर्नुपर्छ। अनि मात्रै त्यो के हुन्छ? कुण्ठारहित हुन्छ, वैकुण्ठ बन्छ। मनमा कुरा उठिराख्यो भने वैकुण्ठ जान सकिएन, मनमा केही पनि उठेन भने वैकुण्ठ जान सकियो। कुण्ठारहित सम्पूर्ण कुण्ठा बुझाइसकेपछि अनि मात्रै वैकुण्ठमा जाने हो नि त। बोलिए वैकुण्ठ धाम कि। यहाँ भनेको छ तस्य व्रतस्य पुण्येन कुण्ठातम मुच्यते ध्रुवम। ध्रुव भने सत्यपद, वैकुण्ठ। सत्यपद भनेको वैकुण्ठ धाम। कुण्ठा रहित भएर, कुण्ठा भनेको मनको सत्सङ्कल्प र असत्सङ्कल्प यी दुईटैलाई त्याग गरिसकेपछि, निवृत्त भइसकेपछि, निर्विषय मनलाई बनाइसकेपछि अनि त्यसपछि त्यो व्यक्ति वैकुण्ठमा जान्छ। ध्यान भने पनि त्यही हो।
कुण्ठारहित अथवा के हो त भन्दा निर्विषय मनः, मनलाई निर्विषय बनाइसकेपछि वैकुण्ठमा जान सकियो। त इति वाक्य मुनि श्रुता दण्डवत पतितो भुवि उत्थापितस्य मुनिना बभुवाति हर्षित। अब के गरे उनले, सबै मुनिले सारा कुरा बताइसकेपछि अब उनले मुनिको वाक्यलाई शिरोधार्य गर्दै दण्डवत गरे, भूमिमा दण्डवत गरे। मुनिलाई छुन त त्यस्तो अधर्मी पापीले छुन त मिल्दैन नि, त्यसैले छोएर दण्डवत गर्न किन हुँदैन त भन्दा उसको पाप सर्ला भनेर। लौ न लौ त्यसलाई गुरुलाई त छुनु हुँदैन रे, परैबाट दण्डवत गर्नुपर्छ रे भन्ने बुझाएको छौँ नि त हामीले। हामी त गएर फ्याट्टै गएर गोडैमा ढोक्दिन बेर लाउँदैन, ढोक्न हुँदैन, किनकि हाम्रो पाप पनि उहाँलाई लाग्छ। हामीले गरेको जीवनभरिको पाप पनि गएर हामीले यदि स्पर्श गर्ने बित्तिकै गुरुमा सर्छ, उहाँ पनि बुद्धि बिग्रन सक्छ, मान्छे न हो। त्यसै हुनाले ढोगिहाल्नु हुँदैन, कसैसँग मिलिहाल्नु हुँदैन। त्यसै हुनाले परबाट दण्डवत भुवि इति वाक्य मुनि श्रुत्वा दण्डवत पतितो भुवि। पतित व्यक्ति हो नि त ऊ, पहिला त शिवको पूजक थियो, पछि गएर पतित भयो। त्यो व्यक्तिले दण्डवत गर्नलाई मुनिलाई छोएन, परबाट दण्डवत गर्यो, भुइँमा दण्डवत गर्यो। उत्थापितस्य मुनिना बभुवाति हर्षित। अब मुनिले के गर्नुभयो त भन्दा दण्डवत गरेर भूमिमा छुन थाल्यो। छुन थाल्दा पनि गुरुले के गर्नुहुन्छ त भने यदि उत्तम भक्त छ भने यो चाहिँ अब चाहिँ उत्रियो भन्ने लाग्यो भने यसो गरेर शिरमा छोइदिनुहुन्छ अनि उठ्यो। नत्र त ढोग्या ढोगे पनि गुरुको वाक्य उल्लङ्घन भयो, हामीले गुरुको वाक्यलाई शिरोधार्य गऱ्यौँ भने त त्यो व्यक्ति ढोगेको ढोगै पनि हुनसक्छ। एक फरक के भयो त भने म एउटा कथा भन्छु हजुरहरूलाई, एउटा नयाँ कथा छ, हजुरहरूले सुन्नु भएको छैन होला, यो देवी भागवतमा छ यो कथा। एकपटक के भएछ त भन्दा बिन्दवासिनी भने सुन्या छ, विन्ध्याचल पर्वत छ भारतवर्षमा, दक्षिण भारतमा छ त्यो पर्वत। विन्ध्याचल पर्वत चाहिँ एकपटक देवर्षि नारद जानुभएछ, सुमेरु पर्वतबाट विन्ध्याचल पर्वतमा जानुभयो। यो इतिहास पुराणमा पढ्नुपर्छ आचार्यमा। त्यसपछि विन्ध्याचल पर्वतमा जानुभयो, जानु भइसकेपछि विन्ध्याचललाई अब उक्साउनलाई के भन्नुभयो, हे विन्ध्याचल तँभन्दा त सुमेरु पर्वत कति राम्रो कति राम्रो, किनकि सुमेरु पर्वत भगवान शङ्करको ससुरा हुनुहुन्छ, भगवान शङ्करको वास छ सुमेरु पर्वतमा, त्यसै हुनाले तँ त सुमेरु पर्वत जतिको त छेउ पनि छैनस् भनेर विन्ध्याचल पर्वतलाई भन्नेपछि विन्ध्याचल पर्वत त साह्रै रिसायो। रिसाइसकेपछि अब विन्ध्याचल पर्वत त सुमेरु पर्वत जत्रो हुनु पर्यो। संसारमा सबैभन्दा ठुलो पर्वत कुन हो? सुमेरु पर्वत। सुमेरु पर्वत सबैभन्दा ठुलो। विन्ध्याचल पर्वत त बढ्दै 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 गएर सूर्यलाई ढाकिदियो। सूर्य छेकिदिया हुनाले पृथ्वी तलको समय बिग्रियो, समय बिग्रियो, मान्छे मर्ने पनि समय बिग्रियो, सबै समय सूर्यलाई छेक्दैपछि सकिएन, रात दिन पनि छैन, रात पनि छैन, मान्छे मर्नु पनि छैन, आज पनि कति मरेका छन्, भोलि पनि कति मरेका छन्, दिनै सबैको मरणै बिग्रियो, सबै कुरा बिग्रियो। पृथ्वी तलको सबै समय बिग्रिसकेपछि सबैजनाले के गरे, अब भगवान शङ्करको आराधना गरे। भोलेनाथ भगवान शङ्कर, हे अगस्त्य मुनि हजुर जानुपर्ने भो अब, हे अगस्त्य मुनि हजुरका शिष्य विन्ध्याचलले त उत्पात मचाइदिए, अब हजुर जानु पर्यो, हजुर त अहिले काशीमा बस्नु भएको छ, हजुर त्यहाँ बसेर भएन, हजुर विन्ध्याचललाई तह लगाउन जानु पर्यो भनेपछि अगस्त्य मुनि जान लाग्नुभयो। लोपमुद्रा पत्नीको नाम, अगस्त्यकी पत्नीको नाम लोपमुद्रा र अगस्त्य मुनि जानुभयो, गुरु र गुरु पत्नी। अब विन्ध्याचलले के गर्यो त भन्दा सबैभन्दा ठाडो बनेर सूर्यलाई ढाकेको थियो विन्ध्याचलले। अब त गुरु आउनु भइसकेपछि टक्रक्क निहुरिनु परेको परेन, गुरुलाई टक्रक्क ढोग्न थाले, गएर गोडामा ढोग्छु भनेर गोडामा ढोग्न लागेको थिए, गुरुले यसो गरेर टाउको छोइदिनु पर्थ्यो, अगस्त्यले छोइदिनु भएन। निहुर्या छ निहुर्या छ, सूर्य उताबाट लागिहाल्यो, पृथ्वीको समय भयो, निहुर्या निहुर्या। त्यहाँबाट गुरुले आज्ञा नदिया हुनाले त्यो विन्ध्याचल यसो गरेर निहुर्या निहुर्या अहिले पनि त्यो विन्ध्याचल पर्वत त्यस्तै छ। बोलिए कृष्ण कन्हैया लाल की। गुरुको महिमा त्यस्तो हुन्छ। विन्ध्याचल पर्वत उठ्नै पाएनन्, सूर्यलाई ढाक्छु भनेर सुमेरुभन्दा ठुलो हुन्छु भनेर जाँदा गुरुको आज्ञा उल्लङ्घन नगर्नका लागि उनी ढोगेको ढोगे, गुरुले कहिले उठ भनेर हात पनि लगाइदिनु भएन टाउकोमा। त्यसै हुनाले गुरुको चरणमा निहुरेको निहुरै।
निहुर्या निहुरे गुरुले उठ्न भने भएर उठ्दै उठेनन् उनी। त्यसैले यहाँ भने इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितस्य मुनिना बभुवाति पहर्षितः। यो कथा चाहिँ मैले देवी भागवतको कथा भने यो र विन्ध्याचल पर्वतको महिमा चाहिँ इतिहास पुराण पढ्नेले इतिहासका रूपमा विन्ध्याचल पर्वतदेखि यतापट्टिको सबै इतिहास पढ्नुपर्ने हुनाले त्यहाँ पनि त्यो कुरा छ। त्यसै हुनाले असाध्यै हर्षित हुनुभयो। अब गुरुले यो पतित अब आजदेखि भगवानको भक्त भो भनेर के गर्नुभयो त भन्दा अब उठाउनुभयो। सुतेको त्यो भक्तलाई के गर्नुभयो, यसो चरण छोइदिनु भयो, माथि शिर छोइदिनु बित्तिकै उठे, उनी उठे, हेममाली उठे। मार्कण्डेय पदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेन देवरूपो बभूव। त्यसपछि त्यो व्रतका प्रभावले गर्दा, उपदेशका कारणले गर्दा व्रत गरे हुनाले उनी चाहिँ दिव्य रूप देवरूप धारणा गरे। हेममालीले देवरूप धारणा गरेर पत्नीसँग उनको भेट भयो। संयोगम कान्तया लेवे बुभुजे सख्यमुत्तमम् ईदृग्विधं नृपश्रेष्ठं कथितं योगिनी व्रतम। योगिनी व्रतका कारणले गर्दाखेरि उनले पत्नीको सुख पनि प्राप्त गरे, फेरि पुनः पत्नीलाई प्राप्त गरे। अष्टाशीति सहस्राणि द्विजान भोजयते तुयः तत फलं समवाप्नोति योगिनी व्रत किन्नरः। त्यसै हुनाले यो योगिनी व्रत गर्नाले 88,000 ऋषिमुनिलाई भोजन गराएको फल मिल्छ। 88,000 ऋषिमुनिलाई भोजन गराउनलाई कति समय लाग्छ त हामीले योजना गर्नलाई? 88,000 भनेको कम हो। एउटा ब्राह्मणलाई त्यो हामीले एका लगायौँ भने पनि त्यो गर्नलाई धेरै गाह्रो छ। 11 जना ब्राह्मणलाई खुवाउनु पऱ्यो भने धेरै योजना बनाउनु पर्छ, पर्दैन? यहाँ त 88,000 ऋषिमुनिलाई भोजन गराए बराबरको आजकी एकादशी हुनुहुन्छ। अष्टाशीति सहस्राणि द्विजान भोजयते तुय तत्फलं समवाप्नोति योगिनी व्रत किन्नरः। योगिनी व्रत कस्तो छ त भन्दा 88,000 ऋषिमुनिलाई घरमा ल्याएर भोजन गराए बराबरको एकादशी व्रत छ। त्यसैले महाप्राप प्रशमनी महापुण्यम फलप्रदम शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। अब धेरै बेर छैन है,
धेरै बेर भन्नु चाहिँ पर्यो छैन।
अब सिद्धिन लागिसक्यो। महापाप प्रशमनी, सम्पूर्ण पापलाई नाश गर्नेवाला, महापुण्य दिनेवाला, अशुचि भनेको अपवित्रलाई पवित्र बनाइदिनेवाला भगवानको कथा अथवा एकादशी यो योगिनी व्रत रहेको छ। शुचौ भनेको छ कृष्ण, शुचौ कृष्ण दशा एकादशी ते कथिता योगिनी नृप। त्यसै हुनाले अशुचि भनेको हामी अपवित्रता भएको अवस्थामा पनि भगवानलाई चाहिँ बिर्सनु हुँदैन, भगवानले पवित्र बनाइदिनुहुन्छ भनेको छ। हामी अपवित्र भयौँ भने भगवानलाई छोड्न सक्छौँ त? त्यो दिन चाहिँ सकिन्छ? त्यसै हुनाले अपवित्र भएको बेलामा पनि शिवपुराणमा त यति भनेको छ कि अपवित्रता भएर स्त्री रजोवती भइछन्, यदि काशीमा पुग्दाखेरि भने त्यो ठाउँमा यदि मरिन् भने पनि उनको सद्गति हुन्छ भनेको छ शिवपुराणमा। त्यसै हुनाले अपवित्र हुँदा पनि भगवानलाई छोड्न मिल्दैन। भगवानको पूजा पो गरिएन त, भगवानलाई सम्झन त हाम्रो केही लागेन नि त, सम्झनालाई के गर्छ त? त्यसै हुनाले सम्झनाका लागि जहिले पनि भगवानलाई सम्झनालाई अपवित्र, यो समय चाहिँ अपवित्र छ, जुठो परेको छ, सुतेरो परेको छ, म भगवानलाई सम्झिन्न होइन कि त्यो बेलामा झन् सम्झनुपर्छ। हामीलाई दुःख भएको बेला त झन् सम्झनु पर्यो, परेन त? त्यसै हुनाले जुठो सुतक अपवित्रता अवस्था यी सबैलाई सूची गर्ने काम कसले गर्छ त भन्दा भगवान नामले गर्छ। भगवान नामको मनले जप, माला पो जप्न भएन त, मनले जप्न त हुन्छ नि त। माला हामीले राखे माला पो जप्न भएन त, त्यसैले मनले जप्न हुन्छ। त्यो माला पनि के गर्ने त भन्दा त्यो आफ्नो मात्रै माला हो, कसैले मागेर जीवनमा जुनसुकै गुरु आएर माग्नुभयो भने पनि आफ्नो माला दिन मिल्दैन, आफू बस्ने आसन पनि दिन मिल्दैन, माला पनि दिन हुँदैन भनेको छ। यो चाहिँ भुइँमा राख्न पनि नहुने र अरू कसैलाई दिन नहुने कुरा। आफू बस्ने आसन अर्कालाई दिनु हुँदैन। जे भए नि आसन सिद्ध हुन्छ। हामी यही मन्दिरमा आउँदा पनि जुन ठाउँमा बस्ने गरेका छौँ त्यही ठाउँमा सधैँ बस्यौँ भने सिद्ध हुन्छ, पुरुष मान्छे सिद्ध हुन्छ। त्यसै हुनाले जुन ठाउँमा बस्यो जुन ठाउँमा हामी बस्ने गरेका छौँ त्यही ठाउँमा बस्ने गऱ्यौँ भने त्यो चाहिँ 12 वर्ष, 24 वर्ष, 6 वर्ष, 12 वर्ष यस्तामा हामीलाई सिद्धि प्राप्ति हुन्छ। त्यसैले त्यो ठाउँ चाहिँ आफ्नै ठाउँ हो। त्यसैले आसन सिद्धि पनि हुन्छ। त्यसै हुनाले कृष्ण कन्हैया लाल की यो आजकी एकादशीले के गर्छ त भन्दा अशुचिलाई पनि सूची बनाइदिने काम भगवानको हो र भगवान नामको हो भनेर यो योगिनी एकादशी महारानीको कथा यो ब्रह्मवैवर्त पुराण अन्तर्गतको यो एकादशी महात्म्य आषाढ कृष्ण एकादशी कथा अब समाप्त भएको छ। बोलिए योगिनी एकादशी महारानी की,
जय होस्,
गणपति नाथ की, कृष्ण कन्हैया लाल की, वैकुण्ठ धाम की।
श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ